वेस्ट इन्डिजका चर्चित ब्याट्सम्यान क्रिस गेलले नेपाली क्रिकेट लिग खेल्ने भएका छन्। T20 क्रिकेटका legend Gayle Everest Premier League खेल्न नेपाल आउने भएका हुन्। उनले पोखरा राइनोजबाट EPL खेल्ने भएका छन्। बिहिबार पोखरा राइनोजले पत्रकार सम्मेलन गर्दै गेलले खेल्ने जानकारी गराएको थियो भने क्रिस गेलले पनि भिडियो सन्देश मार्फत नेपालमा खेल्न पाउँदा खुसी भएको बताएका छन्।
I will be visiting Nepal for the biggest sporting event, the Everest Premier League. Come and support my team, Pokhara Rhinos, and be a part of a magnificent cricket fiesta. Nepal, get ready for the Gayle Storm.
गत सिजन पोखराबाट दक्षिण अफ्रिकाका रिचर्ड लेभीले खेलेका थिए। यसअघि नै भैरहवा ग्ल्याडिएटर्सले वेस्ट इन्डिजका डुआने स्मिथलाई अनुबन्ध गरिसकेको छ। यस्तै साबिक विजेता ललितपुर प्याट्रियट्सले श्रीलङ्कन उपुल थरङ्गा र चितवन टाइगर्सले अफगानिस्तानका मोहम्मद शाहजादलाई अनुबन्ध गरिसकेको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले जित हात पारेको छ। बिहिबार एनआरटीले बिग्रेड बोइज क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एनआरटीलाई जित दिलाउन दुवै गोल राजेश परियारले गरे। वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका राजेशले खेलको 32औं र 52 मिनटमा गोल गरेका हुन्। जितसँगै 9 खेलमा 15 अङ्क जोडेको एनआरटी लिगको चौथो स्थानमा उक्लिएको छ। यता पराजय बेहोरेको बिग्रेड भने 9 खेलमा 11 अङ्क जोड्दै 11औं स्थानमा छ। त्यस्तै अर्को खेलमा च्यासल युथ क्लब फ्रेन्ड्स क्लबसँग 1-0 गोल अन्तरले पराजित भएको छ। दशरथ रङ्गशालामा फ्रेन्ड्सलाई जित दिलाउन उत्तम राईले निर्णायक गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 84औं मिनटमा उत्तमले गोल गरेका थिए। जितसँगै फ्रेन्ड्स लिगको 9औं स्थानमा उक्लिएको छ। फ्रेन्ड्सले 9 खेलमा 11 अङ्क जोडेको छ। यता च्यासल 9 खेलबाट 9 अङ्कसहित लिगको 10औं स्थानमा झरेको छ। चन्द्रपुर उपमेयर कप राष्ट्रिय महिला लिगको उपाधिका लागि रौतहटको चन्द्रपुर र स्याङ्जाको वालिङ नगरपालिका भिड्ने भएका छन्। बिहिबार भएको सेमिफाइनलमा चन्द्रपुरले मोरङको विराटनगर महानगरपालिका र वालिङले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई पराजित गर्दै फाइनलको यात्रा तय गरेका हुन्। चन्द्रपुर नगरपालिका 6 स्थित शेरबहादुर दर्लामी स्मृति हातेमालो खेल मैदानमा चन्द्रपुरले विराटनगरलाई 2-0 गोल अन्तरले पराजित गर्यो। चन्द्रपुरको जितमा कप्तान मेनुका नगरकोटी र रोजनी ठोकरले गोल गरे। यस्तै दोस्रो सेमिफाइनलमा वालिङले चौदण्डीगढीलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। वालिङको जितमा दुवै गोल अमिषा कार्कीले गरिन्। अब फाइनल खेल शनिबार हुने आयोजकले जनाएको छ।